Channel.com.
दर्शकहरू, यो नेपालको पेट्रोल खानी हो र यहाँबाट हामी 3 किलोमिटरभित्र गइसकेपछि पेट्रोल खानीमा पुग्दछौँ र विशेष गरेर यो बाहुनीमा अवस्थित छ र बेलबारी नगरपालिका अन्तर्गत पर्दछ र हामी पेट्रोलको अवलोकन गर्नपट्टि लागिरहेका छौँ। हामी पेट्रोल खानीतर्फ लाग्दैछौँ। नेपालमा पनि पेट्रोल खानी छ, तर पेट्रोल खानी खनन गरेर यसलाई प्रशोधन गरेर प्रयोगमा ल्याउन भने सकिएको छैन। चौबाटो यही हो, चाँदनी चोक। यहाँबाट कता अब हामी पेट्रोल खानी कतापट्टि हो? पेट्रोल खानी हामी आइपुग्न लागेका छौँ। दर्शकहरू, पेट्रोल खानी हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ एकजना दिदी जाँदै हुनुहुन्छ, उहाँलाई पनि सोधौँ। पेट्रोल खानी दिदी, यहाँ पेट्रोल खानी कतापट्टि हो? अझै अगाडि हो? बाहुनी 9 राधानगर हो यो। पेट्रोल खानीमै आइपुग्यो भन्ने लागिरहेछ। यहाँ पेट्रोल खानी कतापट्टि हो?
अहिले हामी बाहुनी 9 राधानगरमा आइपुगेका छौँ। पेट्रोल खानी तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो मुनि छ पेट्रोल खानी, बाहुनी 9 राधानगर हो। र म त्यस्तो युवा हो जो आफ्नै पाइताला मुनि पेट्रोल खानी छ भनेर हेर्दै, टुलु टुलु हेर्दै, थुक निल्दै, पेट्रोल खानी छ भन्दै बेकारमा गर्व गर्दै बस्ने एउटा युवा। 2045 सालमा यहाँ उत्खनन गरियो। केपी ओली सरकारको बेलामा पनि यो ठाउँबाट पेट्रोल निकाल्नको लागि कोसिस र प्रयासहरू हुँदै थियो, त्यो बिचैमा रोकियो। यदि यो खानीलाई सञ्चालनमा ल्याउन सकेको भए आज नेपालको 85देखि 90% युवाहरू जो दिनको 2000देखि 2500 हाराहारीमा विदेशी रहेका छन्, उनीहरूले आफ्नै नेपालको माटोमा रोजगारी पाउने थिए। आफ्नै नेपाल आमाको माटोमा बसेर मालिक भएर, नोकर होइन, मालिक भएर देश विदेशमा आफ्नो पेट्रोल बेचिरहेका हुन्थे। देश देशका विश्वभरका मानिसहरूलाई रोजीरोटीको वातावरण सृजना गर्न सक्थ्यो होला। तर यो स्वैर कल्पना बाहेक अरू के नै पर्न सक्छ र दर्शकहरू? देशमा लोकतन्त्र आए पनि, गणतन्त्र आए पनि, प्रजातन्त्र आए, जे जे तन्त्र आए पनि नेपालको खानी सञ्चालनमा आउनुपर्छ, उत्खनन हुनुपर्छ। प्रत्येक युवाको एउटै आवाज हुनुपर्छ। दर्शकहरू, यो पेट्रोल खानीको विषयमा यहाँका स्थानीय मानिसहरू के भन्छन् त?
कर्णजी, तपाईँ त यहाँ नजिकको लक्ष्मी मार्गको हुनुहुन्छ होइन? जस्तो यहाँ यो जुन पेट्रोल खानी अहिलेसम्म पनि उत्खनन हुन सकेन, यो 45 सालतिरदेखि नै उत्खनन सुरु भएको थियो र केपी ओली सरकारको पालामा पनि यो उत्खनन हुन खोजिरहेको थियो होइन? जस्तो तपाईँ त यहाँकै नजिकको मान्छे भएको कारणले गर्दाखेरि कस्तो लाग्छ, आफ्नै नजिक, आफ्नै छेउमा, आफ्नै पाइतालामा यत्रो पेट्रोल खानी छ, अहिलेसम्म पनि उत्खनन हुन सकेको छैन, कस्तो लाग्छ हृदयमा?
त्यस्तो खासै त मलाई त्यति जानकारी छैन होइन, तर जहाँसम्म मलाई लाग्छ यो चाहिँ सरकारकै कमजोरी जस्तो लाग्छ।
हाम्रो नेपाल सरकारले यसलाई ध्यान दियो भने त्यसको मतलब इन्डियालाई पनि छोड्ने होइन, चाइनालाई पनि छोड्ने होइन, दुवैलाई साथी बनाउँदै लग्यो भने निकाल्न उनीहरूले चाह्यो भने सक्छ मेरो विचारमा। तर अब यहाँभित्र के छ त्यो त हामीलाई थाहा हुँदैन, यो त अब उहाँहरूलाई नै थाहा हुन्छ होइन।
जस्तो हजुर
मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
विदेश जानुभएको छ तपाईँ कहिले?
हजुर,
कति वर्ष बिताउनु भयो विदेश?
5 साल
5 साल। कुन देश बिताउनु भयो?
साउदी।
जस्तो त्यो ठाउँमा तेल बेचेरै लाखौँ हजारौँ मान्छे चाहिँ भित्र आएर उसुती उसुती खान पुगेको छ तेल बेचेर।
एकदम
अब हजुरको आफ्नै पाइताला मुनि चाहिँ त्यत्रो पेट्रोल खानी लडिरहेको छ, त्यहाँ गएर रोजीरोटी गर्नुको साटो यहाँकै पेट्रोल खानीमा काम गर्न पाए कस्तो मजा हुन्थ्यो होला है।
हजुर, धेरै सन्तुष्टि हाम्रो लागि। बाहिर जानुभन्दा आफ्नो देशमा काम गर्न राम्रो। सबैलाई यो बाहिर जानेहरूलाई जानकारी भएकै कुरो होइन, विदेशमा दुःख हुन्छ, आफ्नो देशमा दुःख भए पनि सुख भए जस्तो अनुभव हुन्छ यहाँ काम गर्नु पाउनु।
जस्तो अब यत्रो
र धेरै यहाँको स्थानीयहरूलाई पनि काम मिल्छ यहाँ पेट्रोल निकाल्यो
अनि अब यत्रो हरियाली धान, यत्रो हरियाली रुख बिरुवा वरिपरि उर्वर भूमि पनि छ, यसमा अझै खानी पनि भइदियो भनेदेखि कति सुनमा सुगन्ध हुन्थ्यो है।
भने।
त्यो मरुभूमिको ठाउँ पनि तपाईँले हेरेर आउनुभयो, त्यहाँ खालि एउटै चिज छ, तेल खानी, तेल खानी होइन।
तेल
वास्तवमा एउटै चिजले त्यति धेरै उनीहरू विश्वमा धनी मानिसहरू पनि छन्। अब भन्ने हो भने कस्तो तपाईँ हामीलाई यस्तो लाग्दैन कि आफ्नै खानी हामीले हाम्रो स्रोत साधन नहोला, तर पनि हामीले देश विदेशलाई काम गर्ने वातावरण दिएर उनीहरूसँग सहकार्य गरेर वास्तवमा हाम्रा जति पनि राजनीतिज्ञहरू नेताहरू छन् उनीहरूसँग उनीहरूले त्यो किसिमको तारतम्य मिलाएर गरेदेखि कस्तो राम्रो हुन्थ्यो।
मैले अघि सर भनिसकेँ होइन, त्यतिभित्रै परिहाल्छ। यहाँको नेताले अब जस्तो अहिले भनौँ शेरबहादुर देउपा, केपी ओली, अब मेन मेन नेता प्रचण्ड, यहाँहरू ठुल्ठुलो पार्टीको नेताहरू मिलेर आफ्नै देशमा निकालौँ भन्न चाह्यो भने निस्किन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर उहाँहरूले ध्यान दिनु पऱ्यो मेन कुरो।
तर
अब यसमा केही होला त्यसमा उहाँहरूको अतिथि होइन, जस्तो इन्डियासँग इन्डियाले नदेला त्यति बेला चाहिँ हल्ला मैले सुनेको मात्र यहाँ होइन। यहाँ चाहिँ त्यो जुन जहाँ जुन मेन पाइप गाडिएको थियो,
यहाँ गाडीहरू छ, 3400 मिटर गहिरो रहेछ।
हजुर हजुर, त्यहाँ गाड्दाखेरि चाहिँ हामीले चाहिँ खालि हल्ला मात्रै सुनेको, हामी त भित्र त जान पाइँदैन थियो, बाहिरबाट मात्रै हेरेको। त्यति बेला चाहिँ के भन्छ भने अब यहाँबाट तेल निकाल्यो भने यहाँको नेपालको राजै मर्छ, यस्तो हल्ला थियो एउटा। दोस्रो चाहिँ इन्डियाले दिएन, यस्तो सामानहरू त इन्डियाको पानी जहाजबाट भएर आउनुपर्छ नि होइन, इन्डियाले आउन दिएन, सामानै यहाँ चाहिने जुन चिजहरू चाहिन्थ्यो त्यो उपलब्ध यहाँ गर्नु इन्डियाले दिएन र निकाल्न सकिएन भन्ने दुईवटा हल्ला थियो मैले सुनेको छ। जहाँसम्म त्यो सत्य हो होइन त्यो चाहिँ म जान्दिनँ होइन, त्यस्तो हल्ला थियो त्यति बेला। तर
पहिलोचोटि यहाँ काम सुरु भयो नि, अनि तपाईँ सम्झिनुहुन्छ होला त्यत्रो 45-46 सालतिर होइन, कस्तो लाग्थ्यो तपाईँलाई, आहा यहाँ हाम्रोमा पेट्रोल खानी हुनु भयो भनेर कस्तो खुसीको कुरा थियो।
धेरै खुसी लाग्थ्यो नि अब त्यति बेला निस्केको भए अहिले यो वरिपरि यहाँ के भइसक्थ्यो सक्थ्यो नि अब पेट्रोल निस्केको भए यस्तो जङ्गल साइड साइड वरिपरि हुन्थेन होला यहाँ, किनभने धेरै विकसित हुन्छ यहाँ, दोकानहरू हुन्थ्यो होला, हरेक बिजनेसहरू हुन्थ्यो होला यहाँ, अब यो पिच बनिसक्थ्यो होला यहाँबाट माथिसम्म होइन। र अब सरकार
त्यति बेला जे होस् अब तामझाम थियो, बत्ती होइन, यहाँ टावर सावर यता फिटिङ भएर काम भइरहेको थियो, यहाँ केही न के किन होला भन्ने चाहिँ लाग्थ्यो त्यो बेला, खुसी लाग्थ्यो होला।
लाग्थ्यो त्यो त एकदम। हजुर, र त्यति बेला मैले गोराकै मुखबाट पनि के सुनेँ भने हामी चाहिँ अलिक नजिकै यस्तो साइडमा आउँथ्यौँ कि, अनि गोराहरूले के भन्थ्यो भने नेपालीहरूले चाहिँ कामै नगरी पनि खानु पुग्दो रहेछ भन्थ्यो गोराहरूले। त्यो चाहिँ किन भनेको अरे भन्दाखेरि मैले सोधेँ होइन, यो वरिपरि टन्न नेपाली हुन्थ्यो होइन, हेर्ने मात्रै, अनि उनीहरू त मरिमरि काम गरिरहेको छ नि त भित्र, अनि यिनीहरूले दिनभरि हेर्छ, तर त त्यसको मतलब हामी नेपाली चाहिँ चेन्ज हुन्थ्यो होइन, जस्तो तपाईँ आउनुभयो तपाईँ जानुभयो अर्को आउँथ्यो, तर उनीहरूले चाहिँ यिनीहरू हो बिहानदेखि बेलुकासम्म यहीँ बसिरहेको छ हेरेर, यिनीहरू चाहिँ काम नगरिकन खानु पुग्दो रहेछ यिनीहरूलाई भन्थ्यो अरे गोराले। अब हुन चाहिँ हो कि होइन, तर सेम एकदम गोराले खुद भनेको है यो कुरा चाहिँ, मान्छे टन्नै हुन्थ्यो नि त वरिपरि हेर्ने, उहाँहरूले काम गरेको त्यसो हो।
होइन यो पेट्रोल खाने होइन उसले भनेको सही पनि हो, किनभने पेट्रोल खाने पनि निस्केको थियो भने पेट्रोल बेचेरै होइन, अब यसै पनि यहाँको माटो कति उर्वर छ होइन, धान मकै गहुँ कोदो कति मजाले फलिरहेको छ होइन। यसै पनि हामीले थोरै काम गर्दाखेरि धेरै उत्पादन गर्न सक्ने यस्तो मलिलो भूभाग छ, पेट्रोल खाने अझै निस्क्यो कस्तो गजब है। मरुभूमिमा त त्यो केही के अरे जीवाणु नै आशा गर्न नसक्ने त्यत्रो 50-45 डिग्रीकोमा त त्यस्तो गरिरहेछ होइन। तपाईँ त्यो देखेर आउनुभयो, हेरेर आउनुभयो।
निक्लिरहेको छ होइन।
हस्, धन्यवाद।
हस्, thank you.
यो एरिया भनेको सबै धाबी खेत हो। अनि उसले किनेर चाहिँ यो ग्राभेल खोलादेखि ल्याएर यो सबै पुरो यहाँ लगभग लगभग त्यसले एक मान्छे जस्तै पुऱ्यो होला यहाँनिर।
यहाँ।
अनि त्यस पछाडि यसले यो पल्लो छेउमा एउटा बोर्डिङ गाडेको छ, अटोमेटिक बोर्डिङ, यतापट्टि एउटा छ। अनि यहाँनिर एउटा टावर उठायो। अनि यहाँको वरिपरि चाहिँ त्यो कन्टेनर जस्तो घर बनाइरहेको थियो, राखिरहेको थियो। अनि यिनीहरूले रातारात काम गरे, काम गरे, काम गरे, लगभग लगभग एक साल जस्तो काम गरेपछि यो मेन पोइन्ट चाहिँ यसको यो यहाँ 10 फिट गहिरो खाडल पनि छ
यो।
अनि 3400 मिटर गहिरो चाहिँ पाइप पनि धसायो। यो कम्पनी चाहिँ साइप्रस कि के कम्पनीले काम गरेको थियो यहाँ। अनि त्यसरी एक वर्ष काम गरेपछि यो एरिया छ नि, यो भैँसी चरेको, यो चाहिँ यहाँ पोखरी थियो, यहाँ टावर थियो, अर्को टावर। अनि यो जुन खन्दाखेरि जुन केमिकलहरू युज गर्थ्यो नि, यो चाहिँ निकाल्थ्यो र त्यहाँ रिफाइनिङ गर्थ्यो त्यो खाडीमा। अनि यहाँबाट ऊ त्यहाँनिर चाहिँ अन्डरग्राउन्ड पाइप लगेछ खोलासँग, त्यो पाइपबाट त्यो दूषित पानी चाहिँ खोलामा फाल्थ्यो। त्यसो गरौँ हामीले देखेको चाहिँ होइन एक वर्षसम्म। अनि त्यस पछाडि के भयो कसो भयो, उसले त्यो जुन कन्टेनर जस्ता घरहरू सबै उठायो, उठाएर यो सामानहरू उसको यहाँनिर यो जुन केमिकलहरू त्यो सिमेन्टहरू चाहिँ यहाँ त्यो गोदाम बनाएर थन्कायो, त्यो फुल थियो, अब मकेर सडिएर गयो। अनि यसलाई वरिपरि तार घेरा गऱ्यो, तार घेरा गरेर यसलाई चाहिँ यो सबै यो सिमेन्टले जोइन गरेर ऊ गयो। हामीले देखेको चाहिँ त्यही हो। अर्को कि अब हिजो अस्ति केपी ओली सरकार भएको बेला चाहिँ अब त्यतिखेर चाहिँ नाकाबन्दीहरू पनि भइरहेको थियो र निकाल्ने भन्ने कुरो भएको थियो। निकै नेताहरू पनि आउँथे, पछाडि नाका खोलेपछि कानमा ठेडी खाँदै त्यतिकै बसे। यस्तै नै छ।
तपाईँको नाम?
मेरो कुमार सिंह।
भनेपछि कुमारजी, यो ठाउँ खास पेट्रोल चाहिँ निस्किने ठाउँ हो।
पेट्रोल चाहिँ अब यहाँ हिजो अस्ति तपाईँको जो केपी ओली सरकार भएको बेला यहाँनिर त्यो चाइना टोलीहरू चाहिँ आएको थियो नि त 10 जना जति। तिनीहरू आउँदाखेरि चाहिँ यो जुन यहाँको जुन काम गऱ्यो नि, त्यो काम गरेको चाहिँ तपाईँको त्यो त्यसको लेभल लेभलको माटोहरू चेक गर्दो रहेछ नि त त्यसले। त्यो चेक गरेको चाहिँ यसको त्यो पेट्रोल विभागको अफिस काठमाडौँमा रहेछ, यिनीहरूले चाहिँ उहीँ निरीक्षण गरिसकेको रहेछ पहिले। त्यो चिनिया टोलीहरू आयो नि त, तिनीहरू आएको बेला अनि उनीहरू हेर्न मात्रै यहाँ आएको रहेछ। यो नेपालको दोस्रोमा पर्छ अरे पेट्रोलको उसमा हेर्दाखेरि चाहिँ, हेर्न चाहिँ उसले दसौँमा हेरेको अरे यहाँ, तर दोस्रोमा चाहिँ पर्छ अरे यो पेट्रोलको उसमा। पहिलोमा चाहिँ पर काम भइरहेको छ त्यता पश्चिमतिर कुन ठाउँमा।
तपाईँलाई के लाग्छ, तपाईँ यहाँको स्थानीय मान्छे हो होइन, यहाँको जमिन मुनि तपाईँ जहाँ उभिरहनु भएको छ त्यो पनि अथाह यत्रो सम्पत्ति छ, अथाह तेल खानी छ होइन, वर्षौँदेखि तपाईँ यहाँकै बासिन्दा, यहाँबाट तपाईँ लाभान्वित हुनुपर्ने अथवा देश नेपालभरि यो तेल बेचेर नेपालीहरू लाभान्वित हुनुपर्ने, आफ्नै मोती खानी हिरा खानी माथि उभिएर यसरी टुलटुलो हेरेर बस्नुपर्ने यो व्यवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई?
अब यो त अब हामीलाई होइन, अब हामीसँग उपकरण त्यस्तो केही पनि छैन होइन, भएर अब सरकारले होइन यसलाई राम्ररी होइन, सरकारले चाहिँ अब कुनै कम्पनी अब नेपालले त गर्न सक्दैन होइन, विदेशी कुनै पनि कम्पनीलाई दिएर निकालेर अब निकाल्ने बित्तिकै यहाँ त अब हामी त सुनिन्थ्यो कि यो तपाईँको यहाँदेखि 1 किलोमिटर वरिपरि त निकालेर खेदाउने मान्छेहरू भन्थ्यो, त्यतिखेरको स्थिति भनेको त्यस्तो थियो। अब यो पेट्रोल निकालेर त्यतिखेर हो त्यसरी सरकारले चाहिँ ध्यान दिएर पेट्रोल निकालेर अब यसलाई सदुपयोग गरे चाहिँ अब धेरै राम्रो हुन्थ्यो होइन। अब नेपालले मलाई इन्डियासँग झुकिराख्नु पनि पर्दैन थियो होइन, त्यस्तै अब हामी त्यसैमा खुसी पनि हुन्थ्यौँ।
तपाईँ यहीँ जन्मिनु भएको?
म यहीँ जन्मेको, म 36 सालमा यहीँ जन्मेको।
यो ठाउँ यो जति पनि धान केराहरू बगान छ, अत्यन्त उर्वर भूमि हो यो ठाउँमा, यति राम्रो खानी पनि छ, साह्रै राम्रो ठाउँमा जन्मेछु भनेर गर्व चाहिँ बहुत लाग्छ।
गर्व त अब त्यस्तो गर्व त लाग्दैन लाग्न त। अब यहाँ हुन त अब नेपालमा पेट्रोल निस्क्यो अरे भन्छन् साथीभाइहरू, टाढा टाढादेखि आउँछन् होइन, अब हेर्छन्, त्यो आएको बेला मात्रै अलिकति अहो केही छ कि केही हुन्छ कि भन्ने अलिकति खुसी हुन्छ, तर त्यही अब त्यो खुसीलाई त्यतिखेरै त्यो खुसीलाई चाहिँ त्यही उ गरिन्छ क्या।
अब काम अब यत्रो कति 45 सालदेखि अहिलेसम्म उही पेट्रोल खानी छ भन्ने मात्रै भइरहेको छ नि त। अब कि त केही कामहरू अब कुनै पनि नेपाल गभर्मेन्टले चाहिँ अब विदेशी गभर्मेन्टसँग सम्झौता गरेर काम गरे, ओहो पेट्रोल निकाल्छ कि कहाँ केही हुन्छ कि होइन।
खुसी चाहिँ खुसीमै सीमित हुनु रहने भयो।
हामी चाहिँ त्यतिखेरै मात्रै खुसी सीमित रहन्छौँ क्या। त्यो अब हिजो अस्ति जुन त्यो केपी ओली आएको बेला तपाईँको यो बजार जस्तै यहाँ लगभग लगभग 2-4वटा होटल थियो भने त्यति राम्ररी चल्थ्यो, त्यस्तो कन्डिसन थियो यो। अब यो तपाईँको यो बोट बिरुवाहरू जुन छ नि यो उम्रेको, यो रोपेको होइन आफै उम्रेको यो सिसोहरू।
सिसो भएर होइन।
अब यो तपाईँको यो गिटी देखिएको छ नि, यो एरिया भनेको सबै यो गिटीले पुरेको एरिया हो। यो अहिले चाहिँ यो सिसोहरू कहीँ कहीँबाट यो उम्रियो, दल उडेर आएर उम्रियो, उम्रिएपछि यो झारपातहरूले चाहिँ यो माटो भएर यो झारहरू पलायो।
वास्तवमा त्यो जसले काम सुरुवात गर्यो त्यति बेला उसले निकाल्न चाहिँ सक्थ्यो र काम पुरा गर्थ्यो होला, बिचमा उसलाई रोकियो होला।
निकाल्न सक्थ्यो हुन चाहिँ। अब त्यतिखेर अब हामी त होइन सासानो केटाकेटी कोही भनेको कुरा सुन्ने हो होइन, त्यही सुनेको कुरा त भन्ने हो होइन अरूलाई। त्यतिखेर चाहिँ के भन्थ्यो भने ए इन्डियाले यहाँनिर तेल झिक्दाखेरि चाहिँ यो इन्डियाले पनि उता इन्डियाको खै इन्डियामा त अब तेल खानी छैन होइन, यहाँ झिक्दाखेरि चाहिँ उता असर पर्ने भएर इन्डियालाई, अनि त्यो भएर चाहिँ इन्डियाले रोकेको अरे भनेर त्यस्तो हल्ला चाहिँ आएको थियो त्यतिखेर।
नत्र भने किन यत्रो काम भएर रोकिन्थ्यो, त्यही हुनुपर्छ।
अनि अब यहाँ तपाईँको हामी केटाकेटी होइन 45 साल भनेपछि हामी लगभग 8-9 वर्षको थियौँ होइन। यहाँनिर एउटा सिँढी लगाएको थियो, यो एरिया भनेको 10 फिट गहिरो थियो। अनि त्यहाँनिर तपाईँको यतिको पाइप चाहिँ त्यहाँ गाडेको थियो। अनि त्यो एरियामा मुनि जान चाहिँ हामी उहाँबाट खुरुरु कुदेर आउँथ्यौँ र त्यो सिँढीबाट मुनि जान्थ्यौँ र हेर्थ्यौँ क्या त्यो एरिया, हेर्न मन लाग्थ्यो कि।
कस्तो थियो
अब त्यहाँनिर त कस्तो हुनु र उही तपाईँले अब कल गाडेको त देख्नुभएको छ, त्यही कल गाडे जस्तो यस्तो पाइप लगाएको थियो।
कर
अब हामीले देख्दाखेरि पनि यहाँनिर तपाईँको यो आवा, यो दमकको आवा घर जस्तो अल्को थियो यहाँनिर अल्को थियो, त्यहाँनिर पाइपै पाइप माथिसम्म नै अब पाइप देखिन्थ्यो होइन। अनि त्यो एरिया चाहिँ अब हरियो पानी देखिन्थ्यो, आएर हामी हेर्थ्यौँ ओर्थ्यौँ। यहाँनिर वरिपरि पनि यो खाडी पनि त्यस्तै थियो। यो जुन पेट्रोलको वरिपरि भनेको तपाईँको ढलाइ गरेर यस्तै क्या पानी बग्ने ठाउँ राखेको थियो, हेर्दा पनि अलिकति सुन्दर राम्रो देखिन्थ्यो त्यतिखेर। अब यो वरिपरि होटलहरू थिए, वरिपरि घरहरू थिए। यहाँनिर एक ठाउँ यो त्यतिखेर गोलकुच बिस्कुट भनेको भर्खर निस्केको थियो, त्यसको यिनीहरूले न उहाँदेखि ल्याएर स्टोक राख्थे न त्यसकै अब त्यहाँ फ्याक्ट्रीहरू बनाएको थियो तिनीहरूले होइन। अनि त्यहाँ हामी जान्थ्यौँ, उनीहरूले खाना दिन्थे, सासानै थियौँ, हेर्थ्यौँ ओर्थ्यौँ, त्यस्तै थियो। अब त्यतिखेरको स्थिति देख्दाखेरि अब यहाँ तपाईँको यहाँनिर यो टावरमा बत्ती बलेकोले लगभग लगभग 1 किलोमिटर टाढासम्म उज्यालो जान्थ्यो। भने यहाँबाट उयो घर छ नि, त्यो घरनेरि त्यो मसिना अक्षर पढ्न मजाले हुन्थ्यो, त्यो माथि बत्ती बलेको।
यहाँको। ओके, तपाईँ पनि यहाँकै स्थानीय हुनुहुँदो रहेछ, एउटा युवा।
हजुर, म त बच्चै जस्तो।
जस्तो तपाईँको चाहिँ के छ यहाँ पेट्रोल खानी छ,
हजुर
आफ्नो जमिन तपाईँको घर कतापट्टि,
हजुर, अलिक यहाँबाट लगभग आधा किलोमिटर।
यत्रो ठुलो खानी छ, वर्षौँदेखि यहाँ खानी छ भन्ने कुरा देखिरहनु भएको छ होइन। नेपालको सरकारले चाहिँ यसको उत्खनन गर्न नसक्दाखेरि कस्तो लाग्छ?
अलिकति अब नेपाल सरकारले उत्खनन गर्न नसक्दा त आफूलाई अलिकति दुःख पनि लाग्छ, किनभने अब आफ्नो सानो देश मुलुक भए पनि धेरै यो पेट्रोलहरू अब यस्ता प्रशस्त मात्रामा भएको भएर पनि यहाँको स्रोत साधन भने जस्तो नहुँदाखेरि उत्खनन नहुन सक्दा अब दुःख नै।
अहिले पढ्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले पढेर त्यतिकै ग्यापमा बसेको।
आफ्नो देशको यसो विचार गरौँ न होइन, हाम्रो युवाहरू 80-90% युवाहरू साउदीमा पुग्छन्, पेट्रोल खाने उनीहरूको छ, तेल खाने छ, विश्वभरि त्यही बेचेर उनीहरू मान्छे किनेर मजाले सुती सुती खान पुगेको छ।
हजुर। हजुर।
हाम्रो चाहिँ कुनै कुनै यहाँ पेट्रोल छ अरे भनेर यसो हेऱ्यो बस्यो,
हजुर।
कस्तो विडम्बना है।
हजुर, धेरै विडम्बना, त्यो त दुःखी कुरा हो। केही रोजगारहरू सानोतिनो ठुलो जे जस्तो भए पनि पाउनु पाए धेरै राम्रो कुरा हो।
यहाँ पेट्रोल खानी सुरु भएदेखि कति नेपालीहरूले किन त्यो खाडीमा गएर त्यो मरुभूमिमा गएर
हजुर, मरुभूमिमा गएर किन पैसा कमाउने होइन,
खेताला पर्छ होइन, यहाँ कतिले रोजगारी पाउँथ्यो हो क्या कुमारजी?
त्यही।
ए मजाले तपाईँको यहाँनिर त्यतिखेर पनि अब जस्तै यहाँ हाम्रो 8-9वटा घर थियो नि त, त्यो 8-9वटा घरमा मजाले 4जना 5जना रुम लिएर बसेका थिए त्यहाँनिर, यहाँ काम गर्ने मान्छेहरू पश्चिमतिरदेखि आएका थिए। यहीँका लोकल बासिन्दाहरू पनि तपाईँको लगभग लगभग यहाँ 400-500को हाराहारीमा रोजगारी यहाँ पाएका थिए तिनीहरूले। अब यो तपाईँको यो जुन यहाँनिर कङ्क्रिट लगायो नि, यो जुन यो ग्राभेल गिटी, यो चिसाङ खोला यहाँ त यहाँबाट त देखिँदैन होइन, यो चिसाङ खोलादेखि सिमेन्टीको बोरामा 5 रुपियाँ न 1 रुपियाँ न 5 रुपियाँ, 1 रुपियाँ होला, 1 रुपियाँ बोरा उहाँदेखि त्यो बोरामा ल्याएर यो यत्रो एरिया पुर्न कति समय लाग्ला तपाईँ आफै विचार गर्नु न।
चिसाङ खोला बोरा।
अनि रोजगार त त्यसै मान्छेले पाइहाल्छ। त्यसमा अब अहिले पनि दुईजना त चौकीदारहरू यहाँनिर हुनुहुन्छ, एकजना कपिल मणि रिजाल, एकजना चाहिँ के हो नाम तिनको,
ओके, अब जस्तो एउटा युवा, तपाईँ एउटा युवा, तपाईँ एउटा युवा, म एउटा युवा, अब के लाग्छ त देशले केही मुहार फेर्ला अथवा देशमा गणतान्त्रिक मुलुक पनि भइसकेको छ, लोकतन्त्र आइसकेको छ।
हजुर
अब यो आफ्नो देशमा धेरैवटा यस्ता खानीहरू त छन् हाम्रो देशमा, विभिन्न किसिमका, कुनै ठाउँमा होइन सुन खानी, कुनै ठाउँ तामा खानी, अनि ग्यास खानी त बलेको बलेकै छ उता होइन दोलखातिर।
हजुर सर, सुन खाने, तामा खाने, हजुर हजुर,
अब यस्तो खानी नै खानेको यो देशमा चाहिँ छातीमा हात राखेर भन्नुपर्दाखेरि के भएर यस्तो भएको होला हौ, साह्रै गरिब भयो, के लाग्छ एउटा युवालाई?
यो गरिब हुनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो देशमा नेता धेरै भयो। यो राजनीतिक उसले जस्तै अब हिजो अस्ति हामीले देख्दाखेरि केपी ओली सरकार भएको थियो नि होइन, केपी ओली सरकार हुँदाखेरि चाहिँ जस्तै यहाँ हाम्रो अब यहाँको लोकल दाईहरू, लोकल एमालेका अलिकति जल्ला बल्ला पार्टीका नेताहरू, उनीहरूले सरकारलाई चाहिँ यहाँदेखि अब जस्तै उद्योग मन्त्री उहाँहरूलाई पनि यहाँ काठमाडौँदेखि डाकेर चिनदेखि पनि उहाँहरू यहाँ आउनुभयो होइन। यहाँ आएर केही काम गर्न खोज्नु भएको थियो नि उहाँहरूले होइन। पछाडि गएर तत्कालीन सरकार ढल्यो, सरकार ढलेपछि
काम
ती कुराकानी कहानी अब ती हराए, कामै स्थगित रह्यो।
त्यही
र पनि उसले केही गर्थ्यो होला नि त। मान्छेले अब जति कतिपय मान्छेले के भन्छन् भने नेकपा एमालेको सरकार आउँदा चाहिँ केही काम हुन आँटेको थियो, पछाडि गएर चाहिँ स्थगित भयो सरकार ढलेपछि चाहिँ। भनेपछि त्यसमा केही रहस्य छ नि त। हामीलाई चाहिँ जहाँसम्म लाग्छ त्यही हो क्या, देशमा विकास नभएको कारण चाहिँ त्यही हो।
नेताहरू बढी भयो,
बढी भयो, कुरा बढी भयो, काम भएन।
कुरा बढी भयो, काम कुराले त काम गर्न सक्ने, तर कामले कुरा कहिले गर्नै नसक्ने।
तपाईँको यो एरिया छ नि, यसको जुन यो एरिया यो फुटेको पनि छ। यहाँनिर यो असार साउनमा पानी जम्छ, पानी जम्दाखेरि यो एरिया कस्तो हुन्छ भन्नुहुन्छ भने भुलभुल पानी उम्रे जस्तो क्या।
यहाँ
हुन त अब यो यत्रो ढलाइ गरेर राखेको छ, पानी त कसरी उम्रिन्छ? अनि हामीलाई चाहिँ हाम्रो दिमागलाई चाहिँ के सोच्छ भने भित्रबाट अब यसले जुन यो अब यसको त 10 फुट गहिरो छ होइन, यसको खाल्टो यो 10 फिट गहिरो छ, यहाँदेखि ढलाइ गरेर निकालेको छ र पनि त्यहाँबाट त्यसको त्यो ग्यासहरू निस्केर जाँदो रहेछ भन्ने हामीले चाहिँ प्रुभ गऱ्यौँ क्या।
ढलाइ मात्रै 10 फुट छ है।
10 फिट छ यो।
दर्शकहरू, विशेष गरेर यो ठाउँ यो
आउँछन्, आइरहेछन्, आउँछन् पनि। तर जुन केपी ओली सरकार भएको बेला चाहिँ तपाईँको एकदम बजार जस्तै नै थियो।
3400 फिट गहिरो, मिटर, 3400 मिटर गहिरो यहाँ।
मिटर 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 3400 मिटर। तपाईँको यहाँको काम गरेको मेरो मोबाइलमा सबै थियो, तर मेरो मोबाइल पानीमा डुबेकोले गर्दा सिम मेमोरीहरू सबै बिग्रेकोले गर्दा नभए तपाईँलाई म घर पुगेर ल्याएर पनि देखाउँथेँ। त्यस्तो थियो यहाँनिर। त्यो पहिला काम गर्दै गरेको थियो नि त्यो हाम्रो यहाँको त्यो के दाईहरू पो भन्थ्यो, यहाँनिर बस्थ्यो नि कोथिम्बीको घरमा, त्यो दाईहरू काम गर्दै गरेको फोटोहरू तिनीहरू सबै थियो हाम्रो।
TheYachannel.com.